नमस्कार दर्शकहरू, बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपालीको यो कार्यक्रममा हामी समाजका विविध पक्षमा कुराकानी गर्ने गर्दछौँ। समाजको आर्थिक, सामाजिक, राजनैतिक लगायत यावत विषयमा हामी छलफल गर्दै आएका छौँ। आजको दिनमा हामी महिला उद्यमीका विषयमा छलफल गर्दैछौँ। त्यसका लागि हामीले अहिले नेपालमा महिलालाई व्यवसायमा टिक्न त्यति सहज विषय छैन। यसका साथै बालबच्चा, घर परिवारको हेरविचार गर्दै यसमा टिकिरहनु झन जटिल विषय बन्दै गएको छ। यस विषयमा कुरा गर्नका लागि आज हामीले महिला उद्यमी दिलु पौडेललाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म दिलु म्याडमलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
दिन आजभोलि कसरी बित्दैछ, व्यापार व्यवसाय कस्तो छ म्याम?
व्यापार व्यवसायको अवस्था बुझ्ने हो भने, साँच्चीकै कुरा गर्ने हो भने हामी सबैलाई नै थाहा छ अहिलेको नेपालको इकोनोमी के छ, अर्थतन्त्र कस्तो छ भन्ने कुराहरू हामी सबै परिचित छौँ त्यसमा। र विशेष गरी व्यवसायीको हकहितको कुरा गर्नुपर्दा अथवा व्यवसायीको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै च्यालेन्जिङ छ अहिले व्यवसाय चाहिँ। कसरी सस्टेन गर्ने, त्यसलाई कसरी लङ टर्मसम्म लाने भन्ने कुराहरू पनि भन्दा पनि त्यसलाई अहिलेको स्थितिमा चाहिँ म कसरी स्टेबल हुन सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ एकदमै च्यालेन्जिङ छ।
त्यो व्यवसायमा टिकिरहनका लागि के छ त्यो चुनौतीहरू अथवा अप्ठ्याराहरू?
अहिलेको एक त इकोनोमिक क्राइसिस जुन मेन व्यवसायले नै चलायमान हुने हो, खास त्यो पर्चेस एन्ड सेलिङको थ्रुबाट नै चलायमान हुने हो, त्यो नै एकदम कमजोर छ इकोनोमिक क्राइसिसले गर्दा। फाइनेन्सियल क्राइसिस, इकोनोमिक क्राइसिस, त्यसपछि गएर पोलिटिकल क्राइसिस जुन पोलिटिकल अनस्टेबल छ, गभर्मेन्टहरू चेन्ज भइराख्ने, पोलिसीहरू चेन्ज भइराख्ने, त्यसले गर्दाखेरि विभिन्न पोलिसीहरूमा चेन्ज आउने र व्यवसायीहरूको एउटा व्यवसायको तर्फबाट कुरा गर्नुपर्दा व्यवसायलाई चाहिँ एकदम हार्म हुने कुराहरू भइरहेको छ। त्यसमा पनि जुन हामीले देख्यौँ ब्याङ्कको ब्याज दरको कुराहरू गऱ्यौँ भने पनि हाई इन्ट्रेस्ट रेट त्यो बिचमा बढ्दै गयो। त्यसपछि हामी कोभिड तत्कालको कुरा गऱ्यौँ भने कोभिड, त्यसपछि आएर फेरि यो जुन क्राइसिसहरू यिनीहरूले गर्दाखेरि पनि व्यवसायलाई एकदमै धराशायी बनाएको छ, एकदमै जसमा त्यो डेलीमाको अवस्थामा छ, व्यवसाय गर्ने कि जाने कि अथवा म यो अवस्थामा टिक्न सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ हामीहरू पाउँछौँ।
जस्तो यो व्यवसायमा चाहिँ महिलाहरू चाहिँ आइरहँदा हैन, महिलाहरू चाहिँ व्यवसाय गर्छु भनिरहँदा चाहिँ कसरी चाहिँ यो व्यवसाय चाहिँ गर्नुपर्छ भन्ने तपाईँमा त्यो खालको सोच आयो?
मेरो त एक त थोरै पारिवारिक पृष्ठभूमिले पनि त्यो भन्छौँ नि हामी, परिवारको जे छ त्यतैतिर जान्छौँ बच्चा बच्ची भन्ने खालको थोरै पारिवारिक परिवार नै मेरो व्यावसायिक उसमा हुनुहुन्थ्यो र आबद्ध हुनुहुन्थ्यो र अझै पनि गर्दै हुनुहुन्छ। त्यहीँ पनि म थोरै अट्याच भइरहेको। त्यसपछि मेरो सब्जेक्ट पनि मिल्न गयो, मैले एमबिए गरेको, फाइनेन्समा गरेँ देहरादुनबाट, अनि बाहिर गएँ म, नेपालभन्दा बाहिर बाहिर इन्डिया गएर पढेँ। त्यहाँनिरको सिस्टम चाहिँ कस्तो लाग्यो भने बडा राम्रो लाग्यो कि मलाई त्यो प्र्याक्टिकली हजुरको। हामी चाहिँ सेल्फ जब गर्नुभन्दा पनि हामीले चाहिँ जब दिनुपर्छ अरूलाई भन्ने खालको त्यस्तो कन्सेप्टले पढाइन्थ्यो त्यहाँ। हामी चाहिँ बिजनेस गर्ने, सानो तिमी उ गर, इन्टरप्रेन्योर बन भन्ने खालको, इन्टरप्रेन्योरसिपमा लाग भन्ने खालको त्यस्तो खालको नलेज प्रोभाइड गर्थ्यो र विभिन्न खालको फ्याक्ट्रीहरूमा भिजिट गर्ने, त्यस्तो प्र्याक्टिकली देखाउने कसरी रन गर्न सक्छौ तिमी, एटलिस्ट तिमीसँग पुँजी छैन भने पनि अब बिजनेस गर्नलाई पनि इन्भेस्टमेन्ट चाहियो, त्यो छैन पनि सानोदेखि पनि तिमी गर्न सक्छौ, बस स्टार्ट गर भन्ने खालको त्यस्तो खालको कन्सेप्टले चाहिँ थोरै त्यो पनि मोटिभेट गरेको हुनसक्छ, गरेको हो मलाई केही केही पर्सेन्ट चाहिँ। त्यसपछि मैले त्यो मेरो आफ्नो जुन एमबिए मैले सकेर आएँ देहरादुनबाट, र के हुँदो रहेछ भने एउटा एक्सपेक्टेसन चाहिँ अलिकति म त एमबिए गरेको भन्ने खालको अलिकति त्यो हाम्रो जुन समाजले बनाइदिएको छ हामीलाई, सेल्फभन्दा पनि समाजले बनाएको छ, त्यसपछि हाम्रो सेल्फ पनि कन्फिडेन्स त्यसरी नै हामीले त्यो पर्सिभ गरिराखेका छौँ कि मैले चाहिँ अब एमबिए गरेँ, ल मैले चाहिँ यस्तो यो लेभलको चाहिँ पाउँछु होला भन्ने खालको एउटा जुन एक्सपेक्टेसन थियो, म मार्केटमा गइसकेपछि त्यो खालको जब पाउँछु भन्ने खालको। त्यो जब म त्यहाँबाट आइसकेँ, नेपाल आएँ, मलाई उहाँ गर्न मन चाहिँ लागेन, किन भन्दा उहाँबाट मैले एजुकेसन लिएँ, त्यसपछि नेपालमै गएर गर्नुपर्छ, किनकि ल म त बस्ने त नेपालमै हो, केही लेभलको एक्सपिरियन्स यहाँको पनि उहाँ सेयर गर्छु र सुरुदेखि नै एक्सपिरियन्स हुँ भयो भने मलाई थोरै सस्टेन हुन पनि गाह्रो हुन्छ अथवा त्यसमा लङ टर्म जान सजिलो हुन्छ भनेर म नेपालमै आएँ र मैले विभिन्न उसमा ट्राई गरेँ, ब्याङ्किङ सेक्टरमै ट्राई गरेँ भनौँ न, किन भन्दा एमबिए गरिसकेपछि ब्याङ्कतिर अब एज अ लेडी सजिलो पनि हुन्छ भन्ने खालको त्यो थियो। ट्राई गर्दै जाँदाखेरि राम्रो आएको छ, तर इन्टरभ्यू पनि राम्रो भएको छ, लास्टमा चाहिँ सिलेक्सनमा छैन। किन भन्दा अब त्यस्तै हाम्रो सिस्टम त बुझिसक्नु भएको छ, त्यसैले चाहिँ मलाई पनि त्यो चाहिँ चसक्क लाग्यो कि अब हरेक उसमा चाहिँ त्यो आफ्नो भनसुन लाग्ने त्यस्तो गर्ने, एटलिस्ट म फेरि जस उहाँको टपर राम्रै मार्क्स थियो होइन, त्यो खालको एक्सपिरियन्स बाहिरको लेडिज र त्यो टाइममा फेरि अलिकति कम नै थियौँ। अहिले जसरी मार्केटमा छ्यापछ्याप्ती आइरहेको छ, जस हामीहरू एमबिए लेभलको जुन भाइ बहिनीहरू आउनु भएको छ त्यति बेला अलिक कमै थियो र त्यसले त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्ने थियो, जस्तो जुन कम्युनिटीबाट गएको छ, जुन ठाउँबाट गएको छ, कहाँको के भनेर त्यो खालको हेर्ने सिस्टम र उसको क्वालिफिकेसन, त्यसपछि एक्सपिरियन्सले कति ऊ छ भन्ने खालको त्यो जजमेन्ट चाहिँ छैन। त्यसले गर्दा पनि थोरै मलाई डिमोटिभेट चाहिँ गर्यो त्यसमा ब्याङ्किङ सेक्टरमा। अनि म त्यसपछि भूकम्प गयो, भूकम्प जाने बित्तिकै तत्कालै मैले सोसल सेक्टरमा नि थोरै गर्ने पहिलेदेखिको चाहना थियो। त्यसले गर्दा मैले अपर्च्युनिटी पाएँ नुवाकोटमा गएर काम गर्ने, एकदमै भूकम्प पीडित जिल्ला। अनि त्यहाँ काम गर्दै जाँदाखेरि एउटा सोसल अट्याचमेन्ट भयो भनौँ न, म त्यो कम्युनिटीसँग भिज्दै जाँदाखेरि। अनि त्यसले गर्दा मलाई त्यहीँ म केही टाइम जब गरेँ। अनि फर्किसकेपछि फेरि मैले त्रिभुवन युनिभर्सिटीबाट चाहिँ एमफिल गर्ने सोच गरेँ, सोसियोलोजीमा गरेँ। मेरो यता एमबिए म्यानेजमेन्टतिर, हजुर समाजशास्त्रमा चाहिँ मैले एमफिल गरेँ।
उता समाजशास्त्र।
अनि त्यो गरिसकेपछि उहाँको एक्सपिरियन्स र यता चाहिँ थोरै आनन्द आयो भनौँ न त्यसले पढ्दा। अनि त्यसपछि फेरि म बिजनेसतिर सिफ्ट भएँ। अब यो उसमा उ गर्नु भन्दा बिजनेस नै गर्नुपर्छ, बिजनेस नै बेटर हुन्छ भन्ने लागेर बिजनेसतिर आएँ म चाहिँ।
जस्तो तपाईँले गर्न खोजेको चाहिँ फरक सेक्टर रहेछ, तपाईँले चाहिँ एज अ चाहिँ एउटा चाहिँ ब्याङ्किङ क्षेत्रमा गएर काम गर्ने इच्छा हुँदाहुँदै तपाईँले चाहिँ आफू विभिन्न कारणले आफू चाहिँ आउँदै गर्दा चाहिँ व्यापार नै तपाईँले आफ्नो मेन मुख्य पेसाको रूपमा चाहिँ तपाईँले अँगाल्नुभयो। अब आजभोलि भनिन्छ नि एउटा चाहिँ बिजनेस गर्नलाई अथवा व्यापार व्यवसाय गर्नका लागि पैसा चाहिँ मुख्य हो, आर्थिक रूपमा चाहिँ बलियो हुनुपर्छ भन्ने चाहिँ यता कता बुझाइ पनि छ, व्यापार गर्नलाई पैसा पनि आवश्यकता पर्दछ।
हजुर एकदम
तर तपाईँ भन्नुहुन्छ सानो पुँजीबाट पनि व्यापार व्यवसाय सुरु गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ, यो कहाँनिर चाहिँ हुँदो रहेछ? यो चाहिँ सानो पैसाले पनि व्यापारमा चाहिँ म चाहिँ धेरै चाहिँ यसभित्र धेरै काम गर्न सक्छु भन्ने त्यस्तो हुन्छ?
यस्तो छ। मैले त्यो सानो पुँजीबाट भन्ने जुन हजुरलाई यहाँसँग राखेँ मैले यहाँमा, त्यो चाहिँ इन्डियाको मैले एक्सपिरियन्सको कुरा गरेँ। किन भन्दा त्यहाँ धेरै गभर्मेन्टले यति धेरै इन्फ्लुएन्स गरिराखेको हुन्छ बिजनेस सेक्टरमा, त्यो बिजनेसलाई बढाउनुपर्छ भन्ने हिसाबले फ्याक्ट्रीहरू त्यो रन गर्नको लागि विभिन्न खालका एडहरू दिने होइन, असिस्ट गर्ने, त्यो मिनिमम लोनहरू, मिनिमम इन्ट्रेस्ट रेटमा लोनहरू प्रोभाइड गर्ने। विशेष गरी अझ वुमेनको केसमा हेऱ्यौँ भने त एकदमै, किनकि महिलालाई त यतिकै पनि च्यालेन्ज छ होइन, अलरेडी च्यालेन्ज छ, ऊ विभिन्न धेरै खालको रेस्पोन्सिबिलिटी बाँधिराखेको हुन्छ उसलाई। त्यसले गर्दाखेरि त्योबाट बाहिर निस्केर गर्न खोज्दाखेरि धेरै नै च्यालेन्ज कुरा हो। त्यही माथि पुँजीको कुरा, त्यो चाहिँ बाहिरी उसमा चाहिँ थोरै सपोर्टिभ छ, तर नेपालको कन्सेप्टमा चाहिँ एकदमै गाह्रो छ, एकदमै च्यालेन्जिङ छ। अहिले अब त्यो अहिलेको सिचुएसनमा हामीले अहिलेको यो सिनारीलाई हेरेर कुरा गऱ्यो भने त एकदमै गाह्रो अझ, किनकि युवाहरूलाई नै गाह्रो अथवा एबिसी जोसुकै बिजनेसमा आउन चाहनेलाई नै एकदमै च्यालेन्ज। त्यसपछि महिला त अब हामी थाहा नै पाउँछौँ हरेक स्टेप स्टेपमा महिलालाई च्यालेन्ज नै छ। त्यसले गर्दाखेरि पनि नेपालको अवस्थामा चाहिँ अलिक अलिक गाह्रो नै छ। गभर्मेन्टले त्यो खालको महिला उद्यमीहरूलाई भनेर जुन योभन्दा पहिला चाहिँ लिएर आएको थियो, राष्ट्र ब्याङ्कबाट सर्कुलेट भएको थियो, महिला उद्यमीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर सर्टेन पर्सेन्टमा केही मिनिमम ब्याजमा चाहिँ लोन दिने भन्ने कुरा थियो, त्यो पनि भयो मात्रै, तर इम्प्लिमेन्ट चाहिँ भएन। त्यसले गर्दा पनि एकदमै च्यालेन्ज छ, नेपालमा चाहिँ च्यालेन्ज छ।
जस्तो एउटा महिलालाई व्यापार व्यवसाय गर्नका लागि चाहिँ अलि अप्ठ्यारो छ भन्ने कुरा राख्दै गर्दा व्यापार व्यवसाय गर्नका लागि त्यति चुनौतीको विषय पनि हो हैन।
हजुर
जस्तो एउटा महिला हाम्रो समाजले के खोज्छ, ऊ चुलो चौकोमा मात्रै सीमित रहोस् हैन, मेरा बालबच्चा हेरिदियोस् हैन, मेरो बाआमाको चाहिँ सेवा गरोस् भन्ने एउटा पुरुष अथवा श्रीमानको चाहना हुन्छ हैन।
हजुर।
तर त्यो ठाउँसम्म पुग्नका लागि एउटा व्यापारमा चाहिँ अलि चाहिँ केही गर्छु, म अब्बल हुन्छु र म समाजका लागि पनि व्यापारबाट केही गर्छु भन्नका लागि एउटा महिलालाई कति सम्भव रहेछ?
यो त थोरै अघि नै हजुरले प्रश्नै पार्नु भएको छ महिलालाई कति च्यालेन्ज छ भन्ने कुराहरू हजुरको क्वेसनबाट नै हामी प्रष्ट छौँ होइन। त्यसमा पनि च्यालेन्जको बावजुद पनि कस्तो छ भने एक त हाम्रो सोसाइटी थोरै चेन्जिङ उसमा छ, चेन्जिङ सिनारीमा छ। पहिलाको हेर्ने कन्सेप्ट र अहिलेको कन्सेप्ट चाहिँ सोसाइटी पनि चेन्ज छ, त्यसपछि परिवारमा चेन्ज आएको छ। किनकि थोरै भनौँ न महिलाहरूलाई यो स्पेस दिनुपर्छ, अथवा बुहारी होस् छोरी भएन ऊ बुहारी भइसकेपछि पनि उसलाई पनि स्पेस दिनुपर्छ भन्ने खालको त्यो कन्सेप्टमा चाहिँ थोरै पोजिटिभली चेन्ज चाहिँ आएको छ। त्यसले गर्दा त्यसपछि मेरो श्रीमान चाहिँ र परिवार चाहिँ अलिकति त्यो खालको बुझ्ने खालको पनि हुनुहुन्छ, अरूकोमा के छ अरूकोमा त्यो हिसाबले पनि थोरै बाँधिएको हुनसक्छ कसैको हुन्छ नि मैले कमाइराखेको छु तैँले किन गर्नु पर्यो र, पर्दैन मैले दिइराखेको छु नि, मैले कमाएर पुगिराखेको छु नि भनेर त्यो महिलालाई चाहिँ ब्याक नै गर्न खोज्ने, उसलाई अगाडि आउन नदिने, अथवा तिमीले चाहिँ यो हेरिराख मैले गरेको छु किन गर्नु पर्यो, के हुन्छ र भन्ने खालको कुराहरू चाहिँ आउने गर्छ। कति सेयर पनि गर्नुहुन्छ कि मेरो त श्रीमानले यो भनेर जब गर्नै दिनुहुन्न भन्नुहुन्छ, त्यो साथी सर्कलमा हामीले कुरा गऱ्यौँ भने। तर त्यो कस्तो हुन्छ भने त्यसले पैसाका लागि मात्रै होइन, महिलालाई पैसा कमाउनु त एक सरो भन्न न लाउन र एक छाक खानलाई ठिक छ उहाँको उसले पुग्छ, तर उसले आफ्नो त्यो फिल गरोस् न कि त्यो अगाडि जाँदै गर्दाखेरि कति खालको च्यालेन्जहरू आउँछ, त्यसलाई पनि त्योसँग च्यालेन्जलाई भिड्नलाई के हुन्छ भन्ने खालको उसले त्यो पनि बुझेको हुन्छ अगाडि आयो भने, र ऊ इकोनोमिकली पनि इन्डिपेन्डेन्ट हुन्छ। त्यसले आफ्नो ऊ लाग्छ कि अरूसँग मागेर भन्दा आफूले नै आफ्नो हिसाबले गर्यो भने त्यसलाई थोरै थोरै लेभलको आफ्नो कन्फिडेन्स हरेक कुरामा चाहिँ म पनि हो है भन्ने खालको चाहिँ म्याटर गर्छ होला गर्छ भन्ने मलाई लाग्छ। तर त्यस्ता खालका विविध चुनौतीहरू चाहिँ छन् अझै पनि, र मलाई चाहिँ सर चाहिँ सपोर्टिभ हुनुहुन्छ भन्नुपर्छ यसमा, एकदमै सपोर्टिभ। उहाँले पनि थोरै इन्जिनियर हो उहाँ पनि सर, र नर्वेबाट पास गरेर आउनुभएको, एमई चाहिँ उहाँ नर्वेबाट आउनुभएको, र त्यो खालको थोरै बाहिरी कन्सेप्टले पनि उहाँलाई त्यो ब्रडली सोच्नमा सहयोग गरेको हो कि भन्ने लाग्छ। ल सपोर्ट चाहिँ एकदमै गर्नुहुन्छ उहाँले यस्तो कुरामा।
तपाईँ हाम्रो यो गाउँ समाजमा अलि चाहिँ ग्रामीण भेगको कुरा गर्नुहुन्छ भने सामान्य एउटा महिला अहिले पनि चाहिँ कुनै गाउँमा यति बेला चाहिँ बाख्रा चराइरहेको स्थिति होला, हो?
एकदम हजुर हजुर
तपाईँको बाँसगढीको कुनै गाउँमा यति बेला चाहिँ पानी लिन गइरहेको एउटा महिला होला, हो नि होइन?
हजुर।
हो, यस्ता महिलाहरू जो घरबाट चाहिँ बाहिर निक्लिने अवस्था अहिले पनि छैन, तपाईँले भन्दै गर्दा ती कुरा पनि देखिए होइन? यो परिवार त्यसपछि श्रीमानको पनि उत्तिकै भूमिका हुन्छ भन्ने कुरा गर्दै गर्दा त्यस्ता महिला जो ग्रामीण भेगमा र रिमोट एरियामा अहिले पनि बसिरहनु भएको छ, त्यस्ता महिलालाई चाहिँ बाहिर ल्याउनका लागि के गर्नुपर्छ, समाजको भूमिका के हुन्छ र तपाईँ जस्ता उद्यमी महिलाको भूमिका के हुन सक्छ?
उहाँहरूलाई त एक त समाजले नै बुझ्नु आवश्यक छ, किनकि हामी धेरै कुराहरू चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि समाजको लागि हेरेर गर्छौँ।
समाजले फेरि रिसिभी पनि त गर्छ नि फेरि,
हो त्यही त, समाज कस्तो छ भने ए फलानु त भन्ने खालको अलिकति नेगेटिभली गइदियो भने त्यो अटोमेटिक परिवारमा पनि ऊ आउँछ कि हाम्रो समाजबाटै, समाजमा छौँ नि, जस्तो समाजका त हामी पनि पार्ट हौँ, हामीहरूमा पनि त्यो खालको कन्सेप्ट छ, त्यो चाहिँ एकदमै चेन्ज हुन जरुरी छ। र अब चाहिँ महिलाहरूलाई त्यतिमा मात्रै सीमित होइन कि बाहिर ल्याउनुपर्छ र उहाँहरूमा क्षमता पनि छ त्यो खालको, किनकि उहाँले एउटा गृहिणी भएर कति खालका जिम्मेवारीहरू निभाइराख्नु भएको हुन्छ। हेर्नुहोस् न, एउटा आमा भएर निर्वाह गरिराख्नु भएको हुन्छ, श्रीमती भएर निर्वाह गरिराख्नु भएको हुन्छ उत्तिकै खालको जिम्मेवारी, त्यसपछि आज बुहारी भएर जिम्मेवारी गरिराख्नु भएको छ। उहाँको त मल्टिपल टास्कहरू छ कि मल्टिपल रेस्पोन्सिबिलिटीहरू छ, त्यो कुशलतापूर्वक नै निर्वाह गरिराख्नु भएको हुन्छ। त्यसलाई पनि निर्वाह गरिसकेर त्यसलाई पूर्ण रूपले निर्वाह गर्दा गर्दै पनि बाहिर जस्तो बाख्रा चराउने कुरा आयो, तिनीहरू पनि उद्यमीसँग जोड्न सकिन्छ नि त। हामीले त्यसलाई व्यावसायिक रूपमा बाख्रा चराउनु त कृषिसँग जोडियो।
तर त्यो ट्रेनको विकास अहिले पनि त भएको छैन नि।
छैन, थोरै चेन्जिङ चाहिँ छ, केही हिसाबले छ, तर पनि यसलाई एकदमै च्यालेन्ज छ। त्यसलाई त्यस्तै खालको काउन्सिलिङ हजुरको गर्नुपर्ने चाहिँ एकदमै जरुरी देखिन्छ। गभर्मेन्टले कस्तो भयो भन्दाखेरि यहाँनिर एक खालका लजहरू, पोलिसीहरू महिलाको फेभरमा चाहिँ लिएर आएको छ, महिला राइट्स भनेर आएको छ, तर हामीले त्यहाँ कहाँनिर बुस्टअप गर्नुपर्ने भन्ने खालको नै ल्याकिङ छ कि हामीसँग। किनकि पहिला त गएर उहाँहरूलाई जनचेतना फैलाउनु पर्यो, एक खालको त हजुरहरू पनि यसरी आउनुहोस् यस्तो छ भनेर उहाँलाई त्यो सम्भावना सहितको ऊ देखाउनु पर्यो कि भोलि के हुन्छ त भनेर वे आउट एकदम क्लियरली देखाउनु पर्ने हुन्छ। त्यसपछि नै उहाँहरू आउनलाई एक त सेल्फ मोटिभ हुने हो, त्यसपछि समाज अनि सबैले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा चाहिँ चेन्ज छ, चेन्ज एकैपटक फेरि चेन्ज चाहिँ यो कस्तो हुन्छ भने झ्याप्पै देखिँदैन कि बिस्तारै त धेरै चेन्ज भएको छ नि, पहिलाको हेरी अहिले त धेरै चेन्ज छ। हामीले हेर्ने कुराहरू, उहाँहरूलाई गर्ने व्यवहारहरू, एउटा श्रीमानले हेर्ने कुरा अथवा सासू ससुराले घरमा भनौँ न बुहारी भनेर हेर्ने कुराहरू धेरै चेन्ज भएको छ। तर पुरै त्यो हामीले सोचे जसरी चाहिँ चेन्ज आउनलाई टाइम लाग्छ, चेन्ज भन्ने कुरा।
जस्तो तपाईँले व्यापार व्यवसाय सुरु गर्दै गर्दा तपाईँको परिवारमा चाहिँ तपाईँको परिवारले ठुलो चाहिँ सहयोग पुर्याउँदै आउनु भएको छ, अहिले पनि त्यो स्थिति देखा पर्छ।
हजुर
तर साँच्चीकै एउटा महिलाको पाटोबाट मात्रै हेऱ्यो भने होइन, एउटा महिलाले व्यापार गर्न सुरु गर्यो भने उसले एक्लै व्यापार गर्नका लागि कस्ता समस्यासँग चाहिँ जुझ्नु पर्दो रहेछ?
हजुर। महिलाहरूलाई अब एकदमै समस्या छन् होइन, कति महिलाको समस्या मात्रै भन्ने कुराहरू पनि आउला।
छ, व्यवसायमा सबैलाई समस्या छ, त्यसमाथि पनि विशेष गरी महिला त अब हरेक सेक्टरमा बाँधिएको, त्योबाट त्यसलाई पुरा गर्दै बाहिर निस्किनु, व्यवसाय गर्नु भन्ने ठुलो चुनौतीको कुरा हो। र यो जहाँ म गरिराखेको छु, हामीहरूको अलिकति कन्सेप्टले पनि त्यो लिटरेट कति छ पिपुलहरू र उहाँहरूको वे अफ थिङ्किङ के छ भन्ने कुराहरू पनि म्याटर गर्दो रहेछ भन्ने मलाई लाग्छ मेरो एक्सपिरियन्स। मैले एनालाइसिस गर्छु त्यहाँ उसमा बस्दै गर्दाखेरि फ्रन्ट फेजमा चाहिँ त्यही भएर सर नै बस्नुहुन्छ, म ब्याक सपोर्टमा चाहिँ म बसिरहेको हुन्छु। डिलिङ हुन्छ कतिपय कुराहरू बिजनेसमा फेरि एउटै हिसाबले जानुपर्ने हुन्छ, भनौँ न एउटै ऊ हुनुपर्ने हुन्छ। त्यसले गर्दा पनि म कस्तो पाउँछु भने म बस्दै गर्दा कहिलेकाहीँ सर भएर त्यो चेयरमा चाहिँ म बस्दा एज अ
व्यापार एउटा साहु भएर बस्दा
बिजनेसम्यान भनौँ न, साउजी भएर बस्दै गर्दाखेरि आउनुहुन्छ, साउ खै त, साउ नि साउ खै त भनेर सोध्नुहुन्छ। उहाँहरूको पहिल्यै शब्दले त्यो ऊ गर्छ कि अनि साउ
तपाईँ पनि त साहु हो भन्ने स्थिति त्यहाँ हुँदैन,
हुँदैन भन्नाले उहाँहरूलाई कस्तो भन्दा पुरुष नै हुनुपर्छ भन्ने खालको त्यो चाहिँ झल्किन्छ कि त्यो खालको।
चाहियो।
अनि मलाई त्यसपछि मलाई के लाग्छ भने त्यसले पनि व्यापारमा त फेरि असर गर्ने नै भयो। उहाँलाई कम्फर्ट जोन खोज्नु भएको हो कि साउजी अथवा उहाँहरूसँग रेगुलर अट्याचले गर्दा हो कि त्यो खालको कन्सेप्टले चाहिँ अझै महिलाहरूलाई चाहिँ गाह्रो छ। किन भन्दा सहज स्थिति चाहिँ छैन, उहाँहरूले पुरुष नै खोज्ने, त्यसपछि ट्रस्ट नभएको हो कि महिलाप्रति भन्ने पनि मलाई लाग्छ कि ट्रस्ट गर्न नसक्नु भएको हो कि उहाँसँग डिलिङ पावर छ कि छैन कि जस्तो सोच्नु भएको हो कि अथवा रेटमा काहीँ चेन्जेस हुन्छ कि भन्ने डर हो कि अथवा कम्फर्ट फिल गर्नुभएको, त्यो चाहिँ उहाँहरूको त्यो ऊ हो। तर त्यति कम्फर्टली चाहिँ जति पुरुषहरूसँग व्यवसाय गर्दाखेरि हुन्छ, महिलासँग चाहिँ एकदमै त्यो सोच्ने अथवा सोध्ने प्रश्न गर्ने तरिकाबाटै पनि थोरै त्यहाँनिर पनि च्यालेन्ज छ।
त्यो भनेको महिला अहिले पनि कमजोर छन् भन्न खोजेको हो तपाईँले?
समाजको हेर्ने दृष्टिकोण महिला कमजोर भन्ने त होइन, तर अझै पनि उहाँहरूलाई त्यति विश्वास नलागेको हो कि
त्यो व्यापारीलाई आएर चाहिँ साउजी खै भनेर सोध्दै गर्दा त कता कता त्यो नै झल्क्यो नि त।
यस्तो हुन्छ होइन। रेगुलर जोसँग कारोबार गरिरहेको छ उहाँहरूलाई नै खोज्ने एउटा त त्यो हामी कम्फर्ट फिल गर्छौँ होइन, उसँग कुरा गर्दाखेरि अथवा बार्गेनिङ गर्दाखेरि होस्, हरेक कुरामा जोसँग अलिकति इन्ट्रोड्युस छ उसँग कुरा गर्दा सजिलो हुन्छ। तर पनि झट्ट झट्ट त्यसरी हेर्न पर्यो भने नयाँ खालको कस्टमर आउनुभयो त्यस्तो भयो भने नि साउजी हुनुहुन्न भनेर उहाँ चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो उसमा चाहिँ अझै पनि जस पुरुष नै कम्फर्ट हुँदो रहेछ अथवा यस्तो सोच्नु हुँदो रहेछ कि भन्ने यो सेक्टरको अन्त मलाई के छ थाहा छैन। काठमाडौँतिर त्यस्तो भयो त्यस्तो हुँदैन, अलिकति ठुलो ठुलो सहरहरूमा भनौँ न त्यस्तो खासै छैन। तर यहाँको परिवेश गर्दै गर्दा म जहाँ छु त्यहाँको परिवेशको बारेमा मैले कुरा गर्नु पर्यो भने चाहिँ यो चाहिँ छ अझै पनि ट्रेन त्यति विश्वास नगर्नु भएको हो कि भन्ने चाहिँ कता कता त्यस्तो फिल आउँछ मलाई। छ नि हामीले महिलाले नै सक्छन् र भन्ने खालको अझै पनि कतिमा त त्यो खालको कन्सेप्ट त छ नि त, त्यो त आइरहेको हो, त्यसलाई एकदम चेन्ज हुन त त्यो पोलिस हुन त एकदमै गाह्रो गाह्रो हुन्छ। बिस्तारै केही पर्सेन्ट अब जस्तो बाहिर आयो बोल्यो त्यो गर्यो भने ए भन्ने खालको अलिकति त्यसलाई त्यो पचाउने भन्छौँ नि हामीले, समाजले पचाउन चाहिँ लागेको छ। तर अझै पनि हजुरको महिलाहरूले काहीँ भनौँ न हामी त्यो मिटिङ भयो अथवा सामान्य काहीँ कसैको छलफलमा हामी उपस्थित हुँदै गर्दाखेरि हामी त्यति सजिलै राख्न सक्दैनौँ, किनभने राख्न खोज्दै गर्दा कति जान्ने भएको अथवा यो त बढी बोल्ने रहेछ भन्ने खालको त्यो समाजले त्यसरी रुटेड गरेको छ क्या। छ नि पुरुष प्रधान देश नै भनेर पितृसत्तात्मक देश भनेर हामीले जसरी दिएको छ नाम, हाम्रो उपनाम दिएको छ, त्यो चाहिँ अझै पनि छ। हामीहरू सेल्फमै छ। जबसम्म हामी पुरुषमा अथवा श्रीमान भनौँ, विशेष गरी श्रीमानमा हुनुपर्छ, त्यसपछि घरको पुरुषहरूमा जबसम्म त्यो खालको विकास हुँदैन, चेन्ज हुँदैन त्यो कन्सेप्टमा होइन भन्ने खालको जबसम्म उहाँहरूले हटाउन सक्नु हुँदैन अथवा जे कुरालाई पनि इजिली लिन एक्सेप्ट गर्न सक्नुहुन्न, जे कुरा पनि भन्दै गर्दा महिलाको कुराहरू, महिलाले बोलेको कुराहरू, उहाँले कुनै सुझाव दिएको कुराहरू, त्यो खालको कुराहरूलाई एक्सेप्ट गर्न सक्नुहुन्न तबसम्म एकदमै गाह्रो छ। र डेभलपमेन्ट अथवा चेन्ज हुन पनि एकदमै गाह्रो हुन्छ, विकासका कामहरूमा पनि एकदमै गाह्रो हुन्छ। किनभने विकासको काम जाने गर्ने भनेको पनि सँगसँगै हो कि एक्लै त केही पनि सम्भव हुँदैन अथवा त्यो खालको उसले मात्रै पनि सम्भव हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम गाह्रो छ, अझै पनि गाह्रो विषय हो।
जस्तो यो बताइरहँदा, यो तपाईँले भनिरहँदा चाहिँ समाजमा चाहिँ अब यी सबै कुराहरू चाहिँ तपाईँले भनेको जस्तै चेन्ज अथवा परिवर्तन ल्याउनका लागि कसले के काम गर्यो भने चाहिँ साँच्चैकै महिलाको चाहिँ एउटा चाहिँ जीवनस्तरमा अथवा आफ्नो लाइफस्टाइलमा चाहिँ चेन्ज आउँछ जस्तो लाग्छ?
यो त कस्तो छ भन्दा हजुरको राज्य संयन्त्रबाटै आउनुपर्छ। एक त त्यो पोलिसी भएर मात्रै भएन कि प्र्याक्टिकल्लीमा के गएको छ भनेर म्याटर गर्छ। पोलिसीहरू बनाउँदैमा अथवा माथिल्लो लेभलमा टप लेभलमा बसेर हजुरहरू पोलिसीको, हामीहरू पोलिसीको कुरा गर्छौँ जो भनौँ न।
हिजो तपाईँले कुरा गर्दै गर्दा चाहिँ हिजो चाहिँ पोलिसी नभएर पनि त धेरै कुरामा चाहिँ गर्न चाहिँ गाह्रो भएको थियो।
हो
राज्यले चाहिँ एउटा महिलालाई अधिकार दिनुपर्छ भनेर हिजोका थुप्रै चाहिँ आन्दोलनहरू भए होइन।
हजुर,
चाहिने त आखिर त पोलिसी पनि त चाहिन्छ नि।
छ कानुनी रूपमा जानु पर्दाखेरि पोलिसीहरू आवश्यक छ, लजहरू आवश्यक छ, तर हाम्रो कति कुराहरू प्र्याक्टिकली पनि जानुपर्ने हुन्छ। जबसम्म हजुरलाई त्यसको बारे नलेजै छैन, त्यो कहाँ गएर कस्तो अवस्थामा चाहिँ हामी त्यो पोलिसीमा टेकेर त्यसको बेनिफिट लिन सक्छौँ अथवा त्यसले काम गर्छ भन्ने कुराहरूको जबसम्म हामीमा त्यो खालको अवेरनेस हुँदैन, त्यो खालको शिक्षा पाउँदैनौँ हामीले, तबसम्म पोलिसीले मात्रै पनि केही पोलिसीले काम गरेको अहिले हेर्नुहुन्छ भने टप लेभलको जुन अलिकति बाहिर आउने महिलाहरू अथवा त्यो लेभलको महिलाहरू भनौँ न, जुन चाहिँ त्यो खालको एउटा एडभोकेसीमा लागिराख्नु भएको छ, उहाँहरूले मात्रै टेकेर त्यसमा काम गरिराख्नु भएको छ अथवा उहाँहरूले त्योबाट केही लेभलको बेनिफिटहरू लिइराख्न पाउनु भएको छ। हामी त्यो कानुनहरू हेरौँ त, हामी त्यो रुट दूर दराजमा गएर हेरौँ त, हामीहरू त हामी छ नि यस्तो कति कति दुःख कष्टहरू गरिराख्नु भएको छ, कस्तो पीडामा बसिराख्नु भएको छ एउटा महिलाहरू त्यहाँ गएर हेर्नुभयो भने उहाँहरूले कति कति वेदनाहरू पोखिराख्नु भएको हुन्छ। खोइ उहाँहरूको लागि खोइ कहाँनिर काम गरेको छ त त्यो पोलिसीले? पोलिसी साँच्चीकै बनाउने हो भने हजुरको माथिल्लो टप लेभलमा बसेर होइन कि तलको उसमा चाहिँ रिसर्च गरेर एउटा रिसर्चले के निकाल्छ, के चाहिने रहेछ भन्ने खालको पनि आवश्यक पर्छ। त्यो लेभलको जानुपर्छ कि जहिले पनि पोलिसी फर्मेसनको लागि जहिले पनि हाम्रो रुट लेभलबाट त्यो खालको के आएको छ त, रुट लेभलमा के छ त साँच्चीकै आवश्यकता। किनकि जस्तो म मेरो कुरा गरौँ अथवा मभन्दा थोरै टप लेभलको कुरा गरौँ होइन, त्यो लेभलको त हामी एटलिस्ट मलाई त त्यति धेरै आवश्यक पर्दैन नि कि त्यो पोलिसीमा भोलि मलाई केही पर्यो भने मैले त्यो पोलिसीहरूलाई त युज गर्न सक्छु, त्यो राइट्सलाई त लिन सक्छु मैले, मसँग छ। तर म जस्तै अर्को महिलालाई त छैन नि त त्यो बारे अवेरनेस त अवेर हुनुहुन्न उहाँ त, कसरी कानुन छ अरे ल्याएको छ अरे के के छ भन्ने पनि थाहा छैन कि उहाँहरूलाई। भनेपछि यो यहाँनिरै थोरै त्यो पोलिसी फर्मेसनमै, पोलिसी बनाउने बेलामै ल्यागिङ हो कि अथवा त्यो लेभलमा गएर चाहिँ बनाउनु पर्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यो भए धेरै इफेक्टिभली इम्प्लिमेन्ट हुन्थ्यो।
भनेपछि अहिलेको जुन चाहिँ पोलिसी बनायो, कानुन बनायो, ऐन बनाए पनि यसले चाहिँ खासै अर्थ राख्दैन भन्नेको तर्फ हो तपाईँको भनाइ, यता केन्द्रित हुन्छ?
त्यसो चाहिँ ठ्याक्कै नभनौँ, किनकि धेरै काम गरेको पनि छ होइन। महिलाहरू जुन पीडामा पिल्सिएर बसिराख्नु भएको थियो हिजोको दिनसम्म, उहाँहरूलाई त धेरै नै काम गरेको छ होइन।
हो, त्यही बुझ्न खोजेको।
जस्तो हजुर त्यो काम गरिरहेको छ, छैन भन्न खोजेको होइन, तर जुन लेभलमा जानु पर्थ्यो अथवा जुन लेभलको महिलाहरूलाई छुनुपर्ने थियो नि, त्यो चाहिँ भएको छैन। महिलाकै, विशेष गरी महिलाकै कुरा गर्नु पर्दाखेरि अझै नछोएको हो कि अझै इफेक्टिभली हामी त्यसरी त्यो वेमा जुन मैले अघि कुरा राखेँ त्यो वेमा जाँदाखेरि अझै नै बढी इफेक्टिभ हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको। त्यो खालको बेनिफिट्स उहाँहरूले पनि लिन पाउनुहुन्थ्यो कि के छ त हाम्रो राइट्सहरू के के हो भन्ने कुराहरू नै छैन। अनि अर्को कुरा कस्तो लाग्छ भने मलाई यसैमा मैले जोड्न खोजेँ, पोलिसीहरू फर्मेसन त भए, तर हामीले त्यो पोलिसी फर्मेसन गर्दै गर्दाखेरि त्यो खालको नलेज चाहिँ दिन जरुरी हुन्छ कि। जस्तो अहिले के कुराहरू गऱ्यौँ भने हामीले गाउँ समाजको देख्यौँ अथवा कतै देख्यौँ भने मेरो त यो राइट्स हो नि त, अथवा मिसयुज पावर कतै राइट्सहरू मिसयुज भएको हो कि भन्ने पनि मलाई मेरो अनुभवले चाहिँ त्यस्तो मान्छ। काहीँ हेर्दै गर्दाखेरि त्यो खालको कस्तो कन्डिसनमा हो त्यो राइट्सलाई लिने भन्ने।
त्यो जस्तो पावर चाहिँ मिसयुज गर्ने कुरा पनि गर्नुभयो, कुन लेभलमा हुँदो रहेछ त्यो
हजुर, अब जस्तो फेरि यसलाई अन्यथा नसोच्नु होला, किन भन्दा जे छ समाजमा जे भइरहेछ त्यो कुराहरूलाई मैले आफ्नो तर्फबाट मलाई लागेको कुराहरू, हजुर मलाई लागेको कुराहरू र मैले भोगेको कुराहरू चाहिँ मैले सेयर गर्न खोजेँ।
आफूलाई चाहिँ लागेको भोगेको कुरा?
किन भन्दा सबै फरक फरक, सबैको हेर्ने दृष्टिकोण, सोच्ने तरिका फरक फरक हुन्छ। त्यसले पनि ठ्याक्कै यो मैले भनेको कुरा चाहिँ सबैलाई म्याच हुन्छ भन्ने चाहिँ छैन अथवा उहाँहरूलाई पनि लागू हुन्छ भन्ने छैन। कस्तो लाग्छ भने जस्तो महिलाकै राइट्सको कुरा गर्नु पर्दाखेरि विभिन्न खालका अधिकारहरू दिएको छ, कहिलेकाहीँ त्यसमा टेकेर महिलाहरूले कहीँ मिसयुज गरेर पुरुषलाई त्यो भनौँ न तल आफ्नो अनवान्टेड बेनिफिट लिन खोजेको हो कि भन्ने खालको यता कता हामी सञ्जालहरूमा देख्छौँ, न्युजहरू छ्यापछ्याप्ती आइरहेको हुन्छ। त्यसले गर्दा पनि महिलालाई बलियो होइन कि झन् कमजोर बनाएको छ कि भन्ने मलाई लाग्छ त्यस्तो। किन भन्दा अल्टिमेटली त महिलालाई राइट्स दिएको हो, तर के भइरहेछ त्यसमा टेकेर एक दुईजना दुई चारजना कतै कतै त्यस्तो हुन गएको पनि हुनसक्छ अथवा रियल उहाँहरू त्योबाट पीडित पनि हुन सक्नुहुन्छ। के छ त्यो त वास्तविकता मैले बुझेको अझै बुझ्न सकेको छैन। तर न्युजमा जताततै हेर्छौँ हामी, यस्तो भयो फेरि पछि मिल्यो अथवा यो भयो फेरि मिल्यो, मिल्यो किन त? जब इस्यु आइसक्यो, अगाडि आइसक्यो भने किन अधिकारमा आएर त्यो बारे त्यसको लागि लडिसक्नुभयो भने फेरि किन त भन्ने खालको कुराहरू गर्दा र हामीहरू महिलालाई नै कता राइट्स दिने, फेरि त्यसले गर्दा हामी नै कमजोर बनाइएको हो कि भन्ने चाहिँ अनि आउँछ त के महिलाहरू फलानुले त यस्तो गर्यो फेरि ऊ चाहिँ ब्याक भएछ, त्यही मिलेछ, त्यो महिला नै यस्तै होला कि त्यही भएर त्यसको नै गल्ती थियो होला भन्ने खालको हामी धेरै कुराहरू सुनिरहेको हुन्छौँ समाजमा होइन। त्यसले गर्दा पनि त्यो दिँदै गर्दाखेरिको दुईवटा सँगसँगै जानुपर्ने, प्यारलली हुनुपर्ने, एउटा एडभोकेसीको काम अथवा त्यो लेभलबाट हामीले त्यहाँबाट के छ भनेर त्यो बुझेर त्यहाँको कुराहरू ल्याएर त्यो अनुसारको पोलिसीहरू एड्रेस गर्नुपर्ने थियो। त्यो एक लेभलको टप लेभलबाटै पोलिसीहरू फर्मेसन हुँदाखेरि त्यसले त्यहाँ नछुनु अनि फेरि गएर महिलालाई नै कता फेरि डाउन गरिरहेको हो कि अथवा त्यसमा ब्याक हुनलाई सपोर्ट गरिरहेको हो कि अथवा विक बनाइरहेको हो कि भन्ने चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ त्यस्तो लाग्छ।
जस्तो दिलु पौडेललाई चाहिँ यहाँ आउनका लागि थुप्रै चाहिँ जीवनमा आफ्ना आरोह अवरोहहरू पार गर्दै यहाँसम्म चाहिँ आइपुग्नु भएको छ र एउटा चाहिँ सफल उद्यमीका रूपमा तपाईँ चाहिँ आफ्नो चाहिँ गाउँ समाज छरछिमेकमा पनि आफूले काम गर्दै हुनुहुन्छ। यहाँ आउँदै गर्दा तपाईँ एउटा नेतृत्व पनि गर्नुहुन्छ है, उद्योग वाणिज्य सङ्घ चाहिँ बर्दियाको एउटा चाहिँ लेखा समितिमा पनि तपाईँ आबद्ध रहनु भएको छ।
हजुर हजुर।
यो गर्दै गर्दा चाहिँ व्यापारमा आउँदै गर्दा होइन, कुनै नेतृत्वमा पुग्दै गर्दा चाहिँ तपाईँको परिवार होइन, अहिले त अब बिहे भएपछि आउने कुरा एउटा फरक पाटो हो, त्यो आफ्नो चाहिँ जन्म दिने चाहिँ बाआमाको भूमिकालाई कसरी लिनुहुन्छ तपाईँ?
उहाँहरूप्रति त एकदम नमन गर्न चाहन्छु होइन। मेरो बुवा आमा दाजु भाउजू सम्पूर्णमा मैले एकदम नमन गर्न चाहन्छु। उहाँहरूकै प्रेरणाले गर्दा नै म अगाडि बढ्न पाएँ, यहाँसम्म आउन पाएँ भनौँ न। परिवारको then नै हुन्थेन भने म यहाँ पक्कै पनि म यहाँ हुन्थेन, त्यो त अतुलनीय छ। तर पनि कस्तो हुँदो रहेछ भने कति कुराहरू चाहिँ त्यो मैले अघि कहाँबाट हामी बिलोङ गर्छौँ, कुन सोसाइटीबाट गर्छौँ, कुन कल्चरले हामीलाई उ गरिराखेको छ, हरेक कुराले चाहिँ त्यो थिङ्किङ लेभलमा चाहिँ अट्याक गरिराखेको हुँदो रहेछ कि हामी कतिसम्म चाहिँ थिङ्क गर्न सक्छौँ, त्यो लेभलबारे ब्रडली थिङ्क गर्छौँ कि त्यसमा केही बाउन्ड्रीहरू क्रिएट गरेर थिङ्क गर्छौँ कि हुन्छ नि। बाउन्ड्री I mean कि जस्तो समाजले हेर्ने दृष्टिकोण छ नि, छोरी हो यसलाई हामी सुरुबाटै दिइराखेको छौँ नि त, ए नानु तिमी बाहिर नजाऊ है अथवा जानु हुँदैन तिमी भनेर हामीले त्यसरी नै शिक्षा दिएको छौँ नि त। हामी त त्यही समाजको हौँ, म त्यही समाजको, मेरो बाबा मम्मी त्यही समाजको, मेरो बहिनीहरू सबै हामी त्यही समाजको हौँ र त्यो समाजको पात्र म पनि हौँ।
बहिनीहरू,
मैले त्यो समाजबाट मलाई त्यसरी गाइड गरिराखेको छ र त्यो ममा एकदम रुटेड भएर बसेको छ कि कता न कता म चेन्ज हुनुपर्छ भन्छु अथवा म यतिको केही लेभलको त चेन्ज छ नि त, ममा चेन्ज भयो नि त्यो सोसाइटीबाट आउँदै गर्दा यसरी, तर पनि त्यो चाहिँ अझै पनि छ र त्यो हुँदाहुँदै पनि सपोर्ट चाहिँ गर्नुभयो भन्नुपर्छ। अब जस्तो त्यो सोसाइटीबाट यतिको भनौँ न, अहिले त अब धेरै त्यो विकासको क्रममा छ बाँसगढी, यति सेन्टर भएर पनि अलिकति
मैले यहीँनिर जोडेँ, जस्तो एउटा महिलालाई नेतृत्वमा आउनका लागि कति चाहिँ अप्ठ्यारो पर्दो रहेछ? तपाईँ मैले उद्योग वाणिज्य सङ्घको कुरा गर्दै गर्दा त्यहाँ पनि धेरै चुनौतीहरू छन्, कस्ता चिजका चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ पार गरेर चाहिँ यहाँसम्म आउन चाहिँ सहज हुँदो रहेछ एउटा महिलालाई?
हजुर त्यही त मैले भने होइन, तिनी विगतकै कुराहरूलाई अघि गरेकै कुराहरूलाई आउँछ। एकदमै त्यो विश्वास नगरेको हो कि महिलालाई भन्ने खालको चाहिँ लाग्छ। तर म उद्योग वाणिज्य सङ्घमा आउँदै गर्दा अथवा मैले चाहिँ त्यहाँ समाजसँग पनि जोडिनुपर्छ भन्ने जुन मैले हजुरलाई एक्सपिरियन्सको कुरा गरेँ, त्यसले पनि मलाई त्यो एकदमै टच गरेको थियो। कस्तो कम्युनिटीमा गएर काम गर्दै गर्दा अथवा मलाई लाग्थ्यो म एउटा भनौँ न मिडल क्लासको फ्यामिलीबाट बिलोङ गर्ने मान्छे, किनकि खाना लाउन भनौँ न एक सरो लुगा लाउन र बिहान बेलुका खान पुग्ने मान्छे, म पुग्ने परिवारबाट बिलोङ गर्ने मान्छे, मलाई त ठिकै छ, ठिक छु, तर त्यो लेभलको त्यो मान्छे महिलाहरूलाई कस्तो होला भन्ने खालको लाग्थ्यो।
मान्छेहरूलाई, महिलाहरूलाई
अनि मैले बिजनेसमा आएर जोडिँदै गर्दा त्यो समाजसँग पनि भिज्नुपर्छ अथवा समाजमा त डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रिब्युट त गरिराखेको हुन्छौँ। एज अ मेरो कन्सेप्टमा कस्तो लाग्छ भने समाजलाई गएर केही सहयोग गर्नु मात्रै होइन कि उहाँलाई सजेसन दिनु पनि अथवा उहाँहरूलाई केही अप्ठ्यारो परेको छ भने यसरी जानुहोस् भन्नु पनि त्यो पनि ठुलो कन्ट्रिब्युसन हो समाजको लागि। राइट भ्युजहरू दिनुहुन्छ भने पनि त्यो पनि कन्ट्रिब्युसन हो। डाइरेक्टली इन्डाइरेक्टली समाजलाई चाहिँ कन्ट्रिब्युट चाहिँ पुगिरहेको हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि जोडिनुपर्छ भन्ने लाग्यो र मैले त्यो प्रस्ताव गर्दाखेरि मलाई त्यो अपर्च्युनिटी पनि मिल्यो र सबैले माया गर्नुभयो, जस त्यो खालको ऊ चाहिँ देख्नुभयो। त्यसैले म भन्छु नि चेन्ज चाहिँ भएको छ, चेन्ज नभएको होइन। एज अ महिला लेखा संयोजकको पदमा आउँदै गर्दाखेरि त्यो खालको मत दिएर मलाई जुन ल्याउनु भयो भन्नुको अर्थ त चेन्ज त रहेछ नि त सोसाइटीले, यसले गर्न सक्छ भन्ने खालको म प्रतिको विश्वासले उहाँहरूले मलाई मत दिनुभएको हो नि त। विश्वास हो त्यो मत जुन मैले पाएँ, उहाँहरूले ममा चाहिँ यो क्यापेबल छ भन्ने खालको त्यो दिनुभएको। तर त्यसरी आइसकेपछि पनि हजुरको कस्तो छ भन्दा काम गर्ने क्रममा त्यही अघि नै मैले भने कुराहरू राख्दै गर्दाखेरि के लेभलका एड्रेस हुन्छन्, के चाहिँ अझै महिलालाई चाहिँ ब्याक गर्ने ह्या भन्ने खालको, उसलाई किन र भन्ने खालको कोटा सिस्टममा कोटालाई जस्तो गभर्मेन्टले कोटा छुट्याइदिएको छ नि, कोटा चाहिँ 33% पुऱ्याउनुपर्छ, महिला भएन भने त उनीहरूले अथवा खोज्ला अथवा भन्ला, अरूले के भन्ला भनेर चाहिँ पुऱ्याइन्छ। त्यसपछि उहाँहरूको त्यो हजुरको मिटिङमा हेरौँ, मिटिङमा उपस्थिति कति छ के छ, कुनै पनि निर्णयहरू हुँदाखेरि महिलाहरूको प्रेजेन्ट हो सहभागी हुन्छ, उहाँहरूले कस्ता खालका एजेन्डाहरू राख्नुहुन्छ भन्ने खालको त्यो छ, एकदम छ।
कतिको सहभागी हुन्छ, ती एजेन्डाहरू महिलाको हितमा कति छ भन्ने कुरा पनि त भर पर्छ।
त्यसपछि उहाँहरूले राखेका एजेन्डाहरू अथवा उहाँहरूले ल्याएका त्यो निर्णय भनौँ न कुराहरूलाई कतिको एड्रेस गर्न सक्यौँ कि सकेनौँ, त्यो माइन्युटमा लेख्न सक्यौँ कि सकेनौँ, त्यसपछि त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ कि सकेनौँ भन्ने अर्को च्यालेन्जिङ पार्ट हो नि त। त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ नि त। त्यो कोटा मात्रै दिएर भएन अथवा राइट्सको मात्रै दिएर भएन कि उसलाई त ल्याइयो, त्यहाँ लिएर आइसकेपछि उसको पनि केही भ्युजहरू अथवा राख्न मिल्ने भए राख्ने, नभए एटलिस्ट सुन्ने त्यो खालको छलफल अझै पनि कता कता कमी हो कि भन्ने चाहिँ लाग्छ हरेक ठाउँमा। जस्तो काम गर्दै जाँदा मैले एक्सपिरियन्सको पनि कुरा गरेँ, मैले त्यहाँ काम गर्ने क्रममा पनि महिलालाई हेर्ने कुरो नजर नै फरक छ कि अहिले चाहिँ त्यो राइट्सको कुरामा गर्दा ए के गर्यौँ भने अथवा यसरी हेऱ्यौँ भने त यसले उजुरी गरिदेली भनौँ न, अथवा त्यो खालको कन्सेप्ट छ नि, काहीँ ऊ हुन्छु कि भन्ने खालको, त्यसरी त्यो पावरलाई मात्रै हेरेर गरिएको छ। तर सेल्फभित्रैबाट मोटिभ भएर होइन हामीले यस्तो गर्नुपर्छ भन्ने खालको चाहिँ अझै नै कता कता त्यो गुम्सिएको चाहिँ छ जस्तो लाग्छ।
जस्तो तपाईँ उद्यमी बन्नुभयो, एउटा चाहिँ व्यापारिक संस्थाको नेतृत्व पनि गर्दै हुनुहुन्छ र तपाईँ एउटा समाजशास्त्रको विद्यार्थी पनि हो।
हजुर,
अहिले चाहिँ समाजमा चाहिँ विभिन्न खालका चाहिँ अराजकहरू, विभिन्न खालका समस्याहरू चाहिँ देखिरहेका छ। तपाईँको यो समाजशास्त्रको एउटा विद्यार्थीको नजरले चाहिँ तपाईँले हेर्ने समाज कस्तो छ अहिले छोटकरीमा?
अहिलेको समाज त हामी कसरी व्याख्या गरौँ यसको, हेर्नु न। पहिलाको जुन हामी समाज थियो, एउटा पारिवारिक परिवारकै कुरा गऱ्यौँ भने पनि जुन परिवारमा संयुक्त परिवार थियो, त्यसपछि एकल परिवारमा आयो, आइरहँदा अब एकल परिवारबाट पनि हजुरको त्योबाट नि फेरि दुईजना मात्रै हुने चाहिँ सिनारियो देख्छौँ। त्यसले गर्दा समाजप्रतिको जिम्मेवारी के, समाजको त कुरा छोडिदिनुहोस् हजुर, परिवारप्रति जिम्मेवारी के भन्ने कुरा नै छैन। मान्छेले त्यो भुलिसकेको छ, सेल्फ सेन्ट्रेड भएको छ कि आफू सेल्फको लागि मात्रै के गर्ने, म कसरी खुसी हुने अथवा मेरो केही लेभलसम्म आफ्नो बच्चा बच्ची भयो भने मेरो बच्चालाई के गर्ने भन्ने त्यो पनि भएन भने चाहिँ म कसरी खुसी हुने अथवा के गर्ने। ठिक छ, पर्सनल लाइफ पनि हुन्छ, त्यसलाई पनि जोड दिनुपर्छ, त्यसलाई पनि टाइम दिनुपर्छ, आफू खुसी हुनुपर्छ, आफ्नो आफ्नो लागि पनि छ समय निकाल्नुपर्छ, त्यो अलग पार्ट हो। तर हामीहरू जिम्मेवारी बिर्सिसकेका छौँ। के हो मेरो परिवारप्रतिको जिम्मेवारी, मैले गर्नुपर्ने के हो र यो समाजप्रति गर्ने के हो भन्ने खालको नै एकदमै त्यो चाहिँ कमी छ। जस्तो कोरोनाकै टाइममा हामी कुरा गऱ्यौँ भने के भएको थियो, एकअर्कामा हामी बोलचाल पनि बन्द भएको थियो। त्यस्तै गरी यो पोलिटिक्सको कुरा गऱ्यौँ भने माथिल्लो लेभलमा के भइरहेछ त्यो म्याटर छैन। गाउँ लेभलमा हामी अथवा जहाँ बस्छौँ त्यो समाजको कुरा गऱ्यौँ भने एउटा एउटा साइडमा लागेर हिँडिरहेको छ। त्यसरी त्यसले समाजलाई कतातिर लैजाला त हेर्नुहोस् त। त्यो त्यसै गरेर गयो भने एक समाज कसरी विखण्डन भइरहेको छ। प्रत्येक उसमा चाहिँ हजुरको राजनीतिक हिसाबले गऱ्यो भने यो त फलानु मेरो मान्छे, उसैसँग हिँड्ने, एकअर्कासँग बोलचाल हुँदैन हजुरको। एउटा परिवारको मान्छे अर्को परिवारको मान्छेसँग बोलचाल गर्दैन, एक अर्कामा जाने आउने जुन खालको मितव्ययिता थियो पहिला, जुन बाटर सिस्टम थियो, वस्तुहरू साटासाट गर्ने, ए नुन चिनी भनौँ न घरमा गर्दा गर्दै सकियो भने पनि लिएर आउने, हजुर साट्ने खालको, अथवा मलाई सकियो सापट्टि देऊ म बेलुका रिटर्न गर्छु अथवा भोलि ल्याएपछि रिटर्न गर्छु भने त्यसले एक खालको त्यो साट्ने मात्रै कुरा रहेन कि त्यसले समाजप्रतिको दायित्व अथवा त्यो बोन्डिङ के छ भन्ने कुराहरू चाहिँ एकदमै एकदमै राम्रो थियो, एकदमै त्यो
विनिमय गर्ने होइन, साट्ने। अहिले त्यो स्थिति छैन।
छैन नि, छैन। कहाँ हुनु हजुरको उस्तै पनि मान्छेसँग बोल्ने टाइम पनि छैन। त्यो एउटा ऊबाट अर्को अर्को घर परिवारलाई चिन्दैन मान्छेहरू, को छ के हो भन्ने। अझै हाम्रो लेभलको भन्दा पनि बच्चा बच्चीहरूलाई त थाहै छैन कि के हो कस्तो भन्ने खालको समाज यस्तो वेमा जाँदैछ, त्यसले हामीप्रति हामीले समाजप्रतिको दायित्व के हो, जिम्मेवारी के हो, परिवारप्रतिकै बिर्सिसक्यो मान्छेहरू। सबै परिवारप्रति गर्नुपर्ने के हो, आफ्नो आमा बुवालाई गर्नुपर्ने के हो, मेरो श्रीमतीलाई गर्नुपर्ने के हो, त्यो नै बिर्सिसक्यो। र केसहरू हेर्नुहोस् न कति खालका केसहरू।
हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। अब तपाईँले यो अन्तिममा चाहिँ तपाईँलाई लागेको कुरा केही छ भने र अब समाजलाई सही ट्र्याकमा ल्याउन के गर्नुपर्छ भन्ने कुरा राखिदिनु न।
हजुर, यस्तो छ, समाजलाई यही भन्दा पनि अब एउटा त कस्तो हुन्छ भने हामी आफूमै बुझ्नुपर्ने हुन्छ। जबसम्म मान्छे सेल्फ अवेर हुँदैन त्यो अरूले घोकाएर अथवा भनेर पनि खासैमा अर्थ राख्दैन त्यसको। जति आफूमा चेन्ज हुनुपर्ने, थोरै चेन्ज हुन चाहिँ जरुरी छ। यस्तै हिसाबमा गयो भने हामीसम्म के छौँ र भोलिको अवस्थामा के होला समाज भन्ने चाहिँ एकदमै चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र यसमा चिन्ता लिनुपर्ने पनि आवश्यक छ, भोलि कता जाने हो, के हो, कस्तो खालको होला भन्ने खालको। र अर्को महिलाको कुरामा धेरै कुराहरू गर्यो, महिलालाई च्यालेन्ज एकदमै छ। त्यसमा चाहिँ मैले एकदम सबैलाई यहीँबाट अनुरोध गर्न चाहेँ, त्यो हामी पुरुष दाजुभाइहरूमा नै जबसम्म चेन्ज हुँदैन थिङ्किङ भनौँ न, उहाँहरूले सपोर्ट गर्नु न तबसम्म महिलाले केही गर्न सक्दैन। ब्याक सपोर्ट त फेरि केही न केही सपोर्ट त चाहियो नि त, उहाँहरूलाई सपोर्ट गर्ने त पुरुषहरू नै हो। र महिलाहरूलाई त्यस्ता खालका उसमा चाहिँ प्रोत्साहन गरौँ, किनकि उहाँहरू धेरै च्यालेन्जबाट मल्टिपल टास्कलाई कम्प्लिट गर्दै कुशलतापूर्वक त्यो जिम्मेवारीलाई निर्वाह गर्दै बाहिर निस्किन खोजिराख्नु भएको हुन्छ। अथवा केही गरौँ, समाजलाई कन्ट्रिब्युट गरौँ, अथवा समाजलाई नगरे त्यो पुरुषलाई नै सपोर्ट गरिरहेको हुन्छ त्यहाँ, अथवा कन्ट्रिब्युसनको लागि उसको पनि त्यत्तिकै जरुरी परिरहेको हुन्छ। त्यस्तोमा चाहिँ थोरै त्यो खालको वातावरण चाहिँ गरिदिनु भयो भने टुगेदरली जाँदाखेरि अझै बेटर हुन्छ, एउटा समाज हेर्न लायक पनि हुन्छ, त्यसपछि कामहरू पनि इजी हुन्छ त्यसलाई गर्न भन्ने चाहिँ लाग्छ मलाई।
धन्यवाद दर्शकहरू, आज हामीले महिला उद्यमीका बारेमा कुरा गरेका छौँ। त्यो सँगसँगै हाम्रो समाज कता जाँदैछ, समाजलाई सुधार्न के गर्नुपर्छ भन्ने विषयमा पनि हामीले थुप्रै कुराकानी गऱ्यौँ। आजको बिहानी संवादको समय सकिएको छ। यो सँगसँगै तपाईँले हामीलाई यो बिहानी संवादका लागि तपाईँले आफ्नो समय दिनुभयो, त्यसका लागि दिलु म्यामलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई लगायत एनटिभी कोहलपुर परिवार सम्पूर्णलाई धन्यवाद। र मलाई जतिले पनि हेरिराख्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र कति कुराहरू मैले राखेँ त्यसलाई चाहिँ मेरो पर्सेप्सनबाट मैले आफूले भोगेको अथवा मेरो नजरले देखेको कुराहरूलाई राखेको छु, त्यसलाई चाहिँ मनन गरिदिनु होला सबैले र त्यसरी नै अगाडि बढ्नेछौँ भन्ने भन्दै म चाहिँ धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
दर्शकहरू, बिहानी संवादको समय आजलाई यति नै सकिएको छ। यो सँगसँगै बिहानी संवाद सँगसँगै बिहानी शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिएका छन्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। अहिलेलाई म जनक पनि बिदा चाहन्छु। नमस्कार।